नयाँ सोच युट्युब च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत गर्दछु। आज हामी फरक विषयवस्तुमा कुराकानी गर्दैछौँ। आजको विषयवस्तु रहन गएको छ पितृदोषका असर तथा निवारण। र विषयवस्तु सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। तपाईहरुले आजभन्दा पहिला यो युट्युब च्यानल नयाँ सोच हेर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। र अब हामी विषयवस्तुतर्फ केन्द्रित हुँदैछौँ। पितृ भन्नाले के बुझिन्छ भन्दाखेरि मृत आत्मा, जुन हाम्रो परिवारका सदस्यहरूको मृत्यु भइसकेको छ, तिनीहरू पितृ हुन्, जसलाई वायु पनि भन्दछन्। यिनीहरूलाई माने भने हाम्रो परिवार हँसी खुसी राम्रोसँग चल्छ। यिनीहरूलाई मानेन, यिनीहरू रुष्ट भयो भने देउताले दिने र पितृले हर्ने भन्ने उखान सुन्नुभएको होला। हामीले लाख पूजा गरौँ, लाख प्रयास गरौँ, कुनै काम हाम्रो बन्दैन। हामीले जतिसुकै पूजा, मैले पूजा गरेँ, आजा गरेँ, यो गरेँ, त्यो गरेँ, यो लगाएँ, त्यो लगाएँ, जे गर्नुहोस्, जति सबैले धर्म कर्म गर्नुहुन्छ, दान दक्षिणा दिनुहुन्छ, खुवाउनुहुन्छ, पियाउनुहुन्छ, भोज गर्नुहुन्छ, भतेर गर्नुहुन्छ, त्यसको कुनै पनि फल तपाईँले पाउनुहुन्न। देउताले दिएका कुराहरू सबै पितृले हरेर लिएर जान्छन्। त्यस कारणले पनि पितृदोषको असरबाट बच्न हामीले यसका बारेमा जान्न र बुझ्न एकदमै जरुरी छ। अब पितृदोष भइहाल्यो भने त्यसको निवारणको लागि हामीले जान्ने बुझ्ने ठाउँ, जसले यस्ता कामहरू गर्छन् त्यस्तो ठाउँमा गएर पितृलाई खुलाउनु पर्ने हुन्छ। हामी तपाईँका लागि त्यस्ता कामहरू गर्छौँ जुन काम असम्भव हुन्छ। र पहिला सुरु बुझौँ पितृदोष भएको छ कि छैन घरमा भनेर कसरी बुझ्न सकिन्छ त? घरमा सधैँ कलह झगडा उत्पन्न हुने, घरका सदस्यबीच साना साना कुरामा मतभेद रहने, झैँ झगडा भइराख्ने, सानो सानो कुरालाई लिएर घरका सदस्यहरू एक आपसमा लडिराख्छन् भने त्यहाँ पक्कै पितृदोष भएको हुन सक्छ। आर्थिक दृष्टिकोणले घर कमजोर हुँदै गइरहेको छ। पैसा त आउँछ घरमा, कमाइन्छ, तर त्यो पैसाको बर्कत हुँदैन, रहँदैन, भावंश घरमा हुँदैन। आएको पैसा कुन काममा कतातिर जान्छ त्यो केही अत्तो पत्तो हुँदैन भने त्यस्तो बेलामा पनि पितृदोष भएको हुन सक्छ। घरका सदस्यहरू साना ठुला रोगका चपेटामा परिरहन्छन्, स्वास्थ्य स्थिति बिग्रिरहन्छ, स्वास्थ्यलाई लिएर पैसा खर्च भइरहन्छ। कुनै पनि सानो काम सम्पन्न गर्न पनि धेरै मेहनत गर्नुपर्ने अवस्था देखिन्छ। कार्य सम्पन्नतामा कठिनाई हुन्छ। घरका सदस्यलाई रोजगारी प्राप्त गर्न कठिनाई हुन्छ, काम पाइँदैन, पाए भने पनि राम्रो दाम पाइँदैन, मानसिक तनाव हुने, डिप्रेसनमा जाने जस्ता लक्षणहरू देखा पर्छन्। यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ हामीलाई पितृदोष भएको हुन सक्छ। अब वास्तवमा कसरी हुन्छ भन्दाखेरि हामीले हाम्रो आमा बुवाबाट उनीहरूको शेषपछि जमिन जथा सम्पत्ति पाउँछौँ। जब हामीले सम्पत्ति आमा बुवाले हामी आमा बुवाको सम्पत्ति हामीले प्रयोगमा ल्याउँछौँ र त्यसको उपभोग गर्छौँ, तर ती आमा बुवाको लागि हाम्रो धर्म अनुसार हामीले काम गर्दैनौँ, खर्च गर्दैनौँ, लोभ गर्छौँ भने त्यतिखेर हामीलाई पितृले दुःख दिन थाल्छ, वायुले दुःख दिन थाल्छ। र त्यसपछि दुःख दिन थालिसकेपछि तपाईँले दान धर्म श्राद्ध गर्ने आदि इत्यादि गर्नुभयो भने पनि त्यसको कुनै फलिफाप हुँदैन। हाम्रो धर्मशास्त्र अनुसार 2.5 वर्षभन्दा माथिको उमेरमा हाम्रो परिवारको सदस्य कसैको मृत्यु भएको छ भने त्यसलाई जलाइन्छ, त्योभन्दा तलकोलाई गाडिन्छ। त्यो जलाइसकेपछि त्यो पितृमा गिन्ती हुन्छ र उमेर अनुसार सबैको कर्म फरक फरक हाम्रो धर्मशास्त्रमा उल्लेख पनि भएका छन्। र यसरी अब पितृदोषबाट हामीले बच्नको लागि पितृहरूलाई मान्ने गर्नुपर्छ। पितृलाई सधैँ घरमा खाना पानी चढाउने, भात पाकिसकेपछि बिहान सबैभन्दा पहिला नुहाइधुवाइ भात पाकिसकेपछि पितृलाई चढाउने, त्यसपछि मात्रै घरका सदस्यहरूले खाने। राति सुत्ने बेलामा पनि सबै घर भान्सा कोठाहरू पुछपाछ गरिसकेपछि टेबलमा कम्तीमा पानी भए पनि एक लोट, एक मग, एक जग राखिदिने। यसो गरेर मान्न थाल्नुभयो भने चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ। र तपाईँलाई दुःख दिइरहेको छन् पितृले भने पहिलादेखि नै त्यसको लागि पितृ खोलाउनु पर्ने हुन्छ। हामी पनि त्यस्तो पितृ खोलाउने कामहरू गर्छौँ। यसको लागि तपाईँले पूजा यहाँ महालक्ष्मी योगिनी साधना केन्द्र राजविराजमा आएर तपाईँले पितृ खोलाउन सक्नुहुन्छ। केही शुल्क लिएर तपाईँको पितृ खोलाउने कार्यहरू हामी गर्छौँ। त्यसपछि तपाईँलाई केही कुराहरू सिकाइन्छ, त्यस बमोजिम तपाईँले हिँड्नुभयो भने यस्ता दोषहरू जुन तपाईँले अगाडि भिडियोमा सुन्नुभएको थियो त्यस्तो दोषहरूबाट मुक्त हुनुहुन्छ र आफ्नो जीवनलाई सुखीसँग बाँच्न पाउनुहुन्छ। हस् त, धन्यवाद। तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। प्लिज सब्सक्राइब चाहिँ गरिदिनुहोला। धन्यवाद।